बेसो खबरको साथमा
Muskan slim tea.
A to Z mobile house, KL mall, original मोबाइलको एक मात्र विकल्प।
केएसयुपीभीसीका चौकस सहितका झ्याल ढोका र पार्टिसन घर, अफिस र भवनमा प्रयोग गरी वर्षौसम्म ढुक्क हुनुहोस्।
भरपर्दो झ्याल, ढोका, आर्क र भेन्टिलेसनका लागि एकपटक रत्ननगर 3 शान्तिचोकमा रहेको विकल्प कंक्रिट उद्योगलाई सम्झनुहोस्।
Kaya beauty salon and academy, mid point of Shahid Chowk and Pulchowk.
विदेशबाट पठाएको पैसा उत्तिखेरै सुरक्षित रूपमा नेपाल ल्याइ पुर्याउँदै सम्पन्न पार्दैछ जिन्दगी हाम्रो हिमाल रेमिटले।
Study in Japan.
Chitwan's number 1 old and famous institute, New Image Institute.
Nepo furniture, स्तरीय फर्निचरको पहिलो उत्पादन Nepo, ISO certified company.
Elegant Kids Montessori.
म त एउटा आमा हुँ, तर एलिगेन्ट किड्स मोन्टेसरीले मेरो बच्चालाई धेरै आमाहरूको माया दिएको छ।
सामुदायिक बिकाशमा हाम्रो अभियान। नमस्कार, बेसो खबरमा यहाँलाई स्वागत छ। म सन्दिप भट्ट। बेसो खबरको सुरुवात गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। फोटो सहितको मतदाता नामावलीमा नाम दर्ता गराउनका लागि निर्वाचन आयोगले थपेको एक साताको समय आजबाट सकियो। चितवनमा 5673 जनाको नाम दर्ता। चितवनको बजारमा खाद्य वस्तुको मूल्य वृद्धि र व्यापक मिसावट हुने गरेको उपभोक्ताहरूको गुनासो। मिसावट र कालोबजारी गरेको पाइएमा कडा कारबाही गर्ने प्रशासनको प्रतिबद्धता। भूकम्प प्रतिरोधात्मक घर बनाउन सबै क्षेत्रमा जनचेतना जगाउनु पर्ने आवश्यकता। अब बनाउने घरहरू भूकम्प प्रतिरोधात्मक हुनुपर्नेमा सरोकारवालाको जोड। र पूर्वी चितवनका संस्थागत तथा सामुदायिक विद्यालयहरूबीच आज हाजिर जवाब प्रतियोगिता सम्पन्न। प्रतियोगितामा पञ्चकन्या विद्या मन्दिर टाढी प्रथम। अब खबर विस्तारमा। फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गराउनका लागि निर्वाचन आयोगले थप एक साताको समय आज सकिएको छ। आज अन्तिम दिन जिल्ला निर्वाचन कार्यालय चितवनमा नाम दर्ता गराउन सर्वसाधारणहरूको बिहानैदेखि गुइँचो लागेको थियो। बिहान 8 बजेदेखि नै आफ्नो नाम दर्ता गराउन जिल्ला निर्वाचन कार्यालयमा सर्वसाधारणहरूको बाक्लो उपस्थिति रहेको जिल्ला निर्वाचन कार्यालय चितवनका प्रमुख हरिप्रसाद ढकालले बताउनुभयो। चितवनमा देखिएको भिडलाई सम्बोधन गर्न जिल्ला निर्वाचन कार्यालयले 11वटा डेस्कबाट मतदाता नामावली संकलन कार्य गरिरहेको थियो। सकेसम्म सबै मतदातालाई समेट्न र छिटो काम गर्न डेस्क बढाएर 11 पुर्याइएको निर्वाचन कार्यालयका प्रमुख ढकालले बताउनुभयो। एक साता थप गरिएको मतदाता नामावली संकलनका क्रममा चितवनमा 5673 जनाले मतदाता थप हुने जिल्ला निर्वाचन कार्यालय चितवनले जनाएको छ। कार्यालयका अनुसार आज मात्र 1853 जनाले आफ्नो नाम दर्ता गराएका छन्। यसैबीच निर्वाचन आयोगले थप गरेको फोटोसहितको मतदाता नामावली संकलन कार्यमा 6 दिनमा 1 लाख मतदाता थपिएका छन्। आयोगले चलाएको अभियानमा करिब आधा करोड मतदाता छुटेको अनुमान गरिए तापनि 6 दिनको अवधिमा 1 लाखले फोटो खिचाएका हुन्। आयोगले असार मसान्तसम्ममा 1,23,08,314 जनाको नामावली संकलन गरेको थियो।
चितवनमा रेशम खेती गर्ने कृषकहरूको संख्या 15 वर्ष अघिको तुलनामा 3/4 घटेको छ। विक्रम सम्वत 2052-53 सालमा रेशम खेती गर्ने करिब 300 कृषक रहेकोमा अहिले 70 जना मात्रै रहेको किम्बु नर्सरी व्यवस्थापन केन्द्र भण्डाराको तथ्याङ्कमा उल्लेख छ। रेशम खेतीको अन्तिम समयमा रेशम किरा मर्नु, गैर सरकारी संस्थाको सहयोग नहुनु, व्यवसाय परिवर्तन गर्नु, सहर केन्द्रित रोजगारी, वैदेशिक रोजगारी लगायतका कारणले यो अवधिमा कृषकको संख्या घटेको किम्बु नर्सरी व्यवस्थापन केन्द्र भण्डाराका प्रमुख एवं वरिष्ठ रेशम खेती विकास अधिकृत मेघनाथ तिमिल्सिनाले बताउनुभयो। 15 वर्षको अवधिमा 3/4 घटे पनि पछिल्ला 2-3 वर्षमा केही बढेको तिमिल्सिनाको भनाइ छ। सरकारले यस खेतीको अनुसन्धान गर्ने र उपयुक्त प्रविधिको विकास गरे कृषकहरू यसतर्फ आकर्षित हुने उहाँको विश्वास छ। किम्बु नर्सरी व्यवस्थापन केन्द्र भण्डाराले चितवन र मकवानपुर जिल्लामा सेवा दिँदै आएको छ। चितवनको माडी, कोराक लगायतका गाविसमा रेशम खेती गरिएको छ भने मकवानपुरको कोगटी, सरीखेत, पलासी लगायतका दुर्गम क्षेत्रमा 50 जना कृषकहरू यस खेतीमा आबद्ध छन्। केन्द्रको सेवा क्षेत्र चितवन र मकवानपुर भए पनि काभ्रे, दादिङ, अर्घखाँची, भक्तपुर लगायतका जिल्लाहरूबाट रेशम किरा लिन कृषकहरू आउने गरेका छन्। चितवन जिल्लामा हरितालिका तीज भड्किलो बन्दै गएपछि स्थानीय प्रशासनले यस्ता कार्यक्रम नगर्न सूचना जारी गर्दै रोक लगाउँदा स्थानीय सञ्चार माध्यम प्रभावित बनेका छन्। यहाँका स्थानीय टेलिभिजनहरूको आय स्रोत तीज गीत छायाङ्कन र प्रसारण हो भने स्थानीय एफएम रेडियोहरूले प्रायोजन खोजेर तीजमा राम्रो आम्दानी गर्दै आएका थिए। गत वर्षमा टोल टोलमा महिलाहरूले आर्थिक सङ्कलन गरी एक महिना अघिदेखि नै नाचगान गर्दै स्थानीय टेलिभिजनमा प्रसारण गर्ने गर्दथे भने रेडियोहरूले ठूला ठूला नगर पुरस्कार राखी प्रतियोगिता गर्दै आएका थिए। तीजलाई स्थानीय पार्टी प्यालेस र होटलहरूले आम्दानीको राम्रो स्रोत बनाएका थिए। पछिल्लो समयमा चाडपर्व मनाउने नाममा बढी खर्च गर्ने प्रविधि बढेपछि प्रशासनले कडाइ गरेको हो। सामाजिक व्यवहार सुधार ऐन र नियमावली 2033 अनुसार चाडपर्वमा अनावश्यक तामसाम गरेर कार्यक्रम गरे कारबाही गरिने प्रमुख जिल्ला अधिकारी नरेन्द्र राज शर्माले जानकारी दिनुभयो। पूर्वी चितवनको बछौलीमा आज वन्यजन्तु संरक्षण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। वन्यजन्तु चोरी सिकारी नियन्त्रण युवा जागरण अभियान बछौलीले आयोजना गरेको सो कार्यक्रममा बोल्ने संरक्षणकर्मीहरूले वन्यजन्तु संरक्षणलाई प्रभावकारी बनाउन मध्यवर्तीका बासिन्दाहरूलाई जागरुक बन्नुपर्नेमा जोड दिएका छन्। मध्यवर्ती क्षेत्रमा वर्षौंदेखि संरक्षणको क्रियाकलाप सञ्चालन गरिएको भए पनि यसले जनताको आवश्यकता पूरा गर्न नसकेको भन्दै उनीहरूले संरक्षणलाई प्रभावकारी बनाउन जीविकोपार्जनको कार्यक्रमलाई व्यवस्थित गर्नुपर्ने बताएका हुन्। कार्यक्रममा मृगकुञ्च मध्यवर्ती उपभोक्ता समिति बछौलीका उपाध्यक्ष गोविन्द प्रसाद रिजालले सरकारले मध्यवर्तीलाई प्रदान गर्ने बजेट 4 वर्षदेखि रोकिएकाले समुदाय स्तरमा कार्यक्रम सञ्चालन गर्न नसकिएको बताउनु भएको छ। कार्यक्रममा बागमारा मध्यवर्ती सामुदायिक वनका सचिव सूर्य तामाङले संरक्षणमा जनसहभागिता बढाउन जीविकोपार्जनका कार्यक्रमहरूलाई व्यवस्थित गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा वन्यजन्तु चोरी शिकार नियन्त्रण युवा जागरण अभियान बछौलीका सचिव कुलप्रसाद आचार्य, अभियानका सदस्य एवं पत्रकार ओमनाथ सापकोटा लगायतले संरक्षणको लागि गर्नुपर्ने प्रयास र भएका उपलब्धिको बारेमा बोल्नुभएको थियो। अब पालो जनावाजको। कमजोर भौतिक संरचना तथा अन्य कारणले नेपाल भूकम्पीय दृष्टिकोणबाट जोखिमयुक्त देशमा पर्दछ। यसैले भवन निर्माण संहिता अनुसार भूकम्प प्रतिरोधात्मक भवन निर्माण गरी सक्नुपर्ने जोखिम न्यूनीकरण गर्नुपर्ने आवश्यक देखिन्छ। यसैबीच सार्वजनिक जनचासोको विषयमा जनआवाज बेसो हाम्रो सरकार अन्तर्गत रहेर आज हामीले भूकम्प प्रतिरोधात्मक भवन निर्माण गर्न किन आवश्यक छ भनी सरकारवालाहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार आजको जनआवाजमा।
सार्वजनिक जनचासोको विषयमा जनआवाज, बेसो हाम्रो सरोकार।
बेसो हाम्रो सरोकार।
हाम्रा घरहरू चाहिँ एकदमै भल्नरेबल हुन्छन् नि, सङ्कटासन्नता यस्तो एकदमै भल्नरेबल आधारमा इन्जिनियर बिना घरहरू बनिरहेका छन्। त्यही भएर अब बन्ने घरहरू जसले चाहिँ भूकम्प यस्तो संवेदनशील भइभइकन पनि हाम्रो के भइरहेछ भन्दाखेरि घरहरू चाहिँ पहिलाको अनुसारमा भूकम्प प्रतिरोधी बनिरहेका छैनन्। इन्जिनियर लगाएर बनाउनेदेखि लिएर गाउँघरमा, हाम्रो गाउँघर अझै पनि पहाडहरूमा चाहिँ धेरै पुराना किसिमका घरहरू हुन्छन्। यस्ता घरहरूलाई समेटेर चाहिँ एउटा संहिता अभिलेख बनाएको छ। यो अभिलेख अनुसार गयो भने चाहिँ भूकम्प चाहँदाखेरि जति मानिसको मृत्यु हुन्छ त्यो चाहिँ हामीले बचाउन सकिन्छ ती मानिसहरूलाई। त्यही भएर यो भवन निर्माण संहिता चाहिँ लागू गर्न चाहिँ एकदमै जरुरी।
सालको चाहिँ भूकम्पले चाहिँ काठमाडौँमा त्यस्तै ध्वस्त पार्यो र त्यसपछि गएर चाहिँ 45 सालमा चाहिँ त्यस्तै बनायो भनेर हामीलाई चाहिँ डाटा देखाउनु भयो अहिले सरहरूले। अनि 68 सालमा पनि चाहिँ सानसानो भूकम्प आयो। त्यो कारणले गर्दाखेरि सबै जनताहरूको चाहिँ ज्यान जाने रहेछ। हेर्नुहोस्, त्यो भूकम्पले चाहिँ ज्यान लाने रहन्छ कि त्यसमा त्यो घरमा चाहिँ हामी बसेको बेलामा त्यो संरचना अलिकति कमजोर खालको चाहिँ बनेको कारणले गर्दा त्यो भत्केर हामीलाई थिचेर हामी मर्ने रहेछौँ। त्यस कारणले गर्दाखेरि भूकम्प रहित घर बनाउनु पर्ने रहेछ।
नगरपालिकाले निर्णय गरेर मात्रै भएन, यो कुरा गर्दैछ भनेर कानुनमा लागू गर्ने। यो कुरा कम्युनिटीमा लानको लागि एकदम व्यापक रूपमा तपाईँको पब्लिक जनता समक्ष पुर्याउनको लागि विशेष जनचेतना आवश्यक छ।
त्योभन्दा पहिला भुइँचालो गयो, त्यसमा पनि धेरै जनजनको क्षति भयो। अब भुइँचालो आयो भने जस्तो काठमाडौँ जस्तो अब यहाँ पनि हामीले त्यस्तो गर्न पर्ने हो कि त्यो भवनहरू बनाउँदाखेरि कहाँनिर बनाउने हो होइन, त्यसको क्राइटेरिया तोक्न पर्ने, अब बाटो पनि कति राख्न पर्ने, त्यसले घर कत्रो बनाउनु पर्ने, पिल्लरहरू त्यो तय अनुसार राख्न पर्ने भन्ने खालको आचार संहिता भएन भने चाहिँ अब भुइँचालोले हामीलाई अझै पनि धेरै धक्का दिने अवस्था छ र यो चाहिँ तुरुन्तै लागू हुनेछ भन्ने आशा पनि गरेको छु।
र विश्वमा गएको भूकम्पहरूमा के देखिएको छ भन्दाखेरि जति पनि मानवीय क्षति हुन्छ त्यो क्षति भनेको तपाईँको घरहरूको क्षतिले गर्दाखेरि घरहरू भत्किनाले हुन्छ। त्यही भएर चाहिँ के भयो त भन्दाखेरि यो घर नभत्किने बनाउनु पर्यो हामीले। त्यसको लागि चाहिँ हाम्रो भूकम्प प्रतिरोधी घर बनाउने तरिका राख्नु पर्यो। त्यो भनेको के हो त भन्दाखेरि भवन निर्माण संहिता लागू गर्नु। त्यसैले नितान्त आवश्यक छ नेपालमा बन्ने हरेक घरहरूमा चाहिँ के हुनुपर्छ त भूकम्प प्रतिरोधी घर हुनुपर्छ र ती घरहरू भवन निर्माण संहिता अन्तर्गत बन्नुपर्छ।
सार्वजनिक जनचासोको विषयमा जनआवाज, बेसो हाम्रो सरोकार।
बेसो हाम्रो सरोकार।
जनावासपछि बाँकी खबर। नवलपरासीको भुजोवा गाविसमा एक पाटे बाघको आतंक मचिएको छ। गाविसको 5 नम्बरको बटौलीमा बाघले आतंक मचाएको स्थानीय दीपक छेत्रीले बताउनुभयो। नेपाल भारत बोर्डरमा नेपालतर्फको उखुबारीमा बाघ लुकेर बस्ने र साँझ पक्को गाउँमा पस्ने गरेको छेत्रीको भनाइ छ। बाघले यसअगाडि स्थानीय प्रमोद यादव लगायत 3 जनालाई आक्रमण गरी घाइते बनाएपछि स्थानीयवासीहरू आतंकित बनेका हुन्। साँझ परेपछि सो वडाका स्थानीय बासिन्दाहरू घर बाहिर निस्कन पनि डराउने गरेका छन्। बाघलाई सो क्षेत्रबाट धपाउन पहल गरिदिन स्थानीयवासीहरूले प्रहरी प्रशासनसँग गुहार समेत गरेका छन्। बेसो खबरमा अब पालो विज्ञापनको।
बाबुले काम चाहिँ के गर्नुहुन्छ नि?
उहाँको जागिर छ, कति नभए पनि महिनाको 40-50 हजार हुन्छ, होइन त बाबु?
हो नि।
ड्याडी, मम्मीले बोलाइस्या छ भित्र। ए लमी दाइ, योभन्दा मोटो केटा पाउनु भएन तपाईँले?
ए भाइ, केटीले त मोटे भनी नि, शरीर घटाउनु पर्दैन?
के गर्नु त, जति गरे पनि घट्दैन। खान मन लाग्छ, खासी ज्यान लाग्छ।
किन गर्दैन, बुद्धि हुन पर्यो नि बुद्धि। ए यो लिनुस्, मुस्कान हर्बलको स्लिम टी, यो खानुस् अनि ज्यान घटाउनुस्। ए ल, यो झोलै लिएर जानुस्, ज्यान घटाएर बल्ल मलाई माग्न आउनुस्।
मुस्कान हर्बलको स्लिम टी।
सम्पर्क मुस्कान हर्बल सप, पिया सुपर मार्केट, सही चोक, नारायणगढ, सन्चो फर्माको पछाडि। फोन नम्बर 056 527 704 521 930, मोबाइल 98 451 59 169।
विज्ञापनपछि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि पनि। फोटो सहितको मतदाता नामावलीमा नाम दर्ता गराउनका लागि निर्वाचन आयोगले थपेको एक साताको समय आज सकियो। चितवनमा 5673 जनाको नाम दर्ता।
चितवनको बजारमा खाद्य वस्तुको मूल्य वृद्धि र व्यापक मिसावट हुने गरेको उपभोक्ताहरूको गुनासो। मिसावट र कालोबजारी गरेको पाइएमा कडा कारबाही गर्ने प्रशासनको प्रतिबद्धता। भूकम्प प्रतिरोधात्मक घर बनाउन सबै क्षेत्रमा जनचेतना जगाउनु पर्ने आवश्यकता। अब बनाउने घरहरू भूकम्प प्रतिरोधात्मक हुनुपर्नेमा सरकारवालाको जोड। र पूर्वी चितवनका संस्थागत तथा सामुदायिक विद्यालयहरूबीच आज हाजिर जवाब प्रतियोगिता सम्पन्न। प्रतियोगितामा पञ्चकन्या विद्या मन्दिर टाढी प्रथम। अब बाँकी खबर। चाडपर्वको समय नजिकिँदै जाँदा चितवनको बजारमा खाद्य वस्तुको अभाव, मूल्य वृद्धि र व्यापक मिसावट हुने गरेको उपभोक्ताहरूले गुनासो गरेका छन्। सिनर्जी एफएमले आयोजना गरेको कार्यक्रम जनबहसमा सहभागी उपभोक्ताहरूले विशेष गरी तेल, मसला, बेसार, चामल लगायतका दैनिक उपभोग्य वस्तुमा बढी मिसावट हुने गरेको बताएका छन्। उनीहरूले मूल्यमा एकरूपता नहुँदा आफूहरू दैनिक ठगिरहेको समेत बताएका छन्। बजार अनुगमन गर्न जाँदा जानकारी गराएर जानाले व्यापारीहरूले यस्ता अखाद्य वस्तु लुकाउने गरेको उपभोक्ताहरूले गुनासो समेत गरेका छन्। सहभागीहरूले खाद्य वस्तुमा मिसावट छ भनेर उजुरी गर्दा समेत प्रशासनले व्यवस्था गरेको आरोप समेत लगाएका छन्। कार्यक्रममा बोल्ने सहायक प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले आफूहरूले आजैबाट अनुगमनलाई तीव्र पार्नुका साथै मूल्य सूची निर्धारण गरी सबै पसलहरूमा टाँस्न समेत पहल गर्ने बताउनु भएको छ। मिसावट र कालोबजारी गरेको पाइएमा कडा कारबाही गर्न प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। यस्तै उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठले अनुगमनको काममा रङ्गे हात कालोबजारी गरेको व्यापारीलाई समाते पनि विभिन्न कारण देखाएर प्रशासनले छाडिदिने गरेकोले समस्या समाधान हुन नसकेको बताउनु भएको छ। खाद्यवस्तुको मूल्यमा मापन नहुँदा उपभोक्ता ठगिनु परेको उहाँको भनाइ थियो। यस्तै अर्का अतिथि किराना व्यवसायी संघ चितवनका पूर्व अध्यक्ष उमाशंकर अग्रवालले तेल, मसला लगायतका सामानमा मिसावट हुने गरेको स्वीकार गर्दै मिसावट गरेर बेच्ने व्यापारीहरूलाई कारबाही गर्न प्रशासनलाई आग्रह समेत गर्नुभयो। मिसावट भए पनि अखाद्य वस्तु भने मिसाउने नगरेको उहाँको भनाइ छ। मुख्य उपभोग्य वस्तुहरू निकालेर सरकारले मूल्य निर्धारण गरे आफूहरूले उपभोग्य वस्तुको कृत्रिम अभाव हुन नदिने प्रतिबद्धता उहाँको थियो। कार्यक्रममा सामान किन्न जाँदा उपभोक्ता आफै पनि सचेत हुनुपर्नेमा जोड दिएको थियो। उपभोक्ता सचेत नभएसम्म पूर्ण रूपमा समस्याको समाधान हुन नसक्ने भन्दै कहीँ कतै मिसावट भएको, मूल्य अनियमितता भएको पाइएमा प्रशासन कार्यालयमा उजुरी गर्न समेत आग्रह गरिएको छ। भूकम्प प्रतिरोधात्मक घर बनाउन सबै क्षेत्रमा जनचेतना जगाउनु पर्नेमा एक कार्यक्रममा बोल्ने वक्ताहरूले जोड दिएका छन्। भरतपुर नगरपालिकाले आज भरतपुरमा आयोजना गरेको भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी अभिमुखीकरण कार्यक्रममा सहभागीहरूले अब बनाउने घरहरू भूकम्प प्रतिरोधात्मक बनाउनु पर्नेमा जोड दिएका हुन्। भरतपुर नगरपालिका र भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटको संयुक्त आयोजनामा भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी नगरपालिकामा 90 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई अभिमुखीकरण गराइएको हो। विगत 20 वर्षदेखि भूकम्प जोखिम न्यूनीकरण अन्तर्गतको कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको एनसेटको प्राविधिक सहयोगमा सो कार्यक्रम सञ्चालन गरिएको हो। महिला स्वयंसेविकाहरू हरेक घरमा पुग्ने भएकाले उनीहरू मार्फत भूकम्प प्रतिरोधी घर बनाउने जनचेतना जगाउन स्वयंसेविकाहरूलाई तालिममा सहभागी गराइएको नगरपालिकाले जनाएको छ। अभिमुखीकरण कार्यक्रममा बोल्दै भरतपुर नगरपालिकाका भूकम्प सुरक्षा उपशाखाका प्रमुख सूर्यप्रकाश लामाले भूकम्प सम्बन्धी जानकारी तल्लो स्तरसम्म पुर्याउन महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई तालिम दिएको बताउनुभयो। यस्तै एनसेटका इन्जिनियर देवकुमार महर्जनले नेपाल भूकम्पीय दृष्टिकोणले जोखिमयुक्त देश भएका भन्दै विगत 10 वर्षदेखि सक्रिय रूपमा काम गर्दा समेत 5-6 वटा मात्रै नगरपालिकामा काम गर्न सकिएको बताउनु भएको छ। भूकम्प आफैले मान्छे नमार्ने तर हामी आफैले बनाएको कमजोर संरचनाका कारण आफै मर्ने गरेको भन्दै उहाँले अब बनाउने संरचनाहरू बलियो हुनुपर्ने आवश्यक रहेको बताउनुभयो। उहाँका अनुसार अब 90 सालको जस्तै भूकम्प काठमाडौँमा आयो भने 1 लाख मानिसहरूको ज्यान जानका साथै 3 लाख मानिस घाइते हुन सक्ने अनुसन्धानमा देखिएको छ। यस्तै भरतपुर नगरपालिकाका सामाजिक विकास अधिकृत रामकृष्ण ढकालले नगरपालिकाले तीजको अवसरमा भूकम्पको विषयमा तीजगीत प्रतियोगिता आयोजना गर्ने जानकारी समेत दिनुभयो। तालिममा एनसेटका स्ट्रक्चर इन्जिनियर देवकुमार महर्जन, कपिल भट्टराई र समीर सिंहले सहजीकरण गर्नुभएको हो। कार्यक्रम भरतपुर नगरपालिकाका नगर प्रमुख नारायण प्रसाद सापकोटाको अध्यक्षतामा सम्पन्न भएको हो।
Junior red cross circle Paragon उच्च माविद्वारा पूर्वी चितवनको संस्थागत तथा सामुदायिक विद्यालयहरू बीच गरिएको हाजिर जवाब प्रतियोगिता पञ्चकन्या विद्या मन्दिर टाँडी प्रथम भएको छ। विद्यार्थीहरू बीच एक आपसमा मितव्यापिता तथा रेड क्रसको सिद्धान्तलाई आत्मसात गरी निरन्तरता दिन आयोजना गरिएको हाजिर जवाब प्रतियोगितामा एकता शिशु निकेतन द्वितीय हुन सफल भएको छ भने भानु मेमोरियल इङ्ग्लिस स्कुल विद्यार्थी तृतीय हुन सफल भएका छन्। यसरी विद्यार्थीबीच आयोजना गर्ने प्रतियोगिताले विद्यार्थीहरूको मनोबल बढाउन सहयोग गर्ने भन्दै यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्ने विद्यार्थीहरूको भनाइ थियो। रेड क्रसको सात सिद्धान्तलाई आजका विद्यार्थीहरूले आत्मसात गरी समाजमा भई परेका आपतकालका बेला उद्धार गर्न अग्रसर हुनुपर्नेमा जिल्ला रेड क्रस सोसाइटीका चितवनका अध्यक्ष चितवनका मन्त्री ज्ञानशाली नेउपानेले बताउनुभयो। नेउपाने कार्यक्रमका प्रमुख अतिथि समेत रहनुहुन्थ्यो। नेउपानेले जुनियर रेड क्रस सोसाइटीका विद्यार्थीहरूलाई रेड क्रसको बारेमा जानकारी दिँदै सामाजिक कार्यमा अग्रसर हुन आग्रह समेत गर्नुभएको थियो। प्रतियोगितामा पूर्वी चितवनका 17वटा सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको थियो। प्रतियोगिता प्यारागन जुनियर रेड क्रस सोसाइटीका सभापति निशान पौडेलको अध्यक्षतामा सम्पन्न भएको हो। नेपाली कांग्रेस क्षेत्र नम्बर 3 को नेपाल आदिवासी जनजाति संघको क्षेत्रीय बेलाले 3 वर्ष कार्यकालको लागि सूर्यप्रकाश श्रेष्ठको सभापतित्वमा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। समितिको सचिवमा झपन बहादुर गुरुङ, कोषाध्यक्षमा लक्ष्मी लामा चयन हुनुभएको छ। कार्यक्रममा नेपाली कांग्रेसका पूर्व सांसद भीमबहादुर श्रेष्ठ, जिल्ला सदस्य रामशरण कुँवर, नेपाली कांग्रेसका भरतपुर नगर समितिका सभापति मिलन बाबु श्रेष्ठ लगायतले मन्तव्य राख्नुभएको थियो। कार्यक्रम नेपाली कांग्रेस क्षेत्र नम्बर 3 का सभापति प्रमोद कुमार श्रेष्ठको अध्यक्षता एवं नेपाल आदिवासी जनजाति संघ चितवनका संयोजक लालबहादुर तामाङको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। बेसो खबरमा फेरि पनि पालो विज्ञापनको।
Yeah, great. Bye. Honey, our friends are coming over for dinner.
Yeah. But I have my dance class.
I know, but
No problem.
Sleek छ त।
So easy. So classy. Sleek is so... It's cool. So much fun! Life is so sleek in my kitchen.
अब लाइफ गर enjoy.
Available at Chitwan Kitchen Concept, Sahid Chowk, Narayangarh, in front of Ganesh Cinema Hall. Contact 056 522 793, mobile 98550 63302.
विज्ञापनपछि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि पनि। फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गराउनका लागि निर्वाचन आयोगले थपेको एक साताको समय आज सकियो। चितवनमा 5673 जनाको नाम दर्ता। चितवनको बजारमा खाद्य वस्तुको मूल्य वृद्धि र व्यापक मिसावट हुने गरेको उपभोक्ताहरूको गुनासो। मिसावट र कालोबजारी गरेको पाइएमा कडा कारबाही गर्ने प्रशासनको प्रतिबद्धता। भूकम्प प्रतिरोधात्मक घर बनाउन सबै क्षेत्रमा जनचेतना जगाउनु पर्ने आवश्यकता। अब बनाउने घरहरू भूकम्प प्रतिरोधात्मक हुनुपर्नेमा सरोकारवालाको जोड। र पूर्वी चितवनका संस्थागत तथा सामुदायिक विद्यालयहरूबीच आज हाजिर जवाब प्रतियोगिता सम्पन्न। प्रतियोगितामा पञ्चकन्या विद्या मन्दिर टाँडी प्रथम। अब बाँकी खबर। तनहुँको रेसिङबाट आएका नेवार समुदायहरूले आज चितवनमा रोपाइँ जात्रा मनाएका छन्। धान रोपाइँ सकिएको संकेत स्वरूप हरेक वर्ष रोपाइँ जात्रा मनाउने गरिन्छ। तनाउको रेसिङबाट आएका 36 घर परिवारले आज र्याली सहित बजार परिक्रमा समेत गरेका छन्। पौराणिक कालदेखि नै मनाउन थालिएको जात्राले आफूहरूको परम्परालाई निरन्तरता दिएको कार्यक्रमका संयोजक श्यामकृष्ण श्रेष्ठले जानकारी दिनुभयो।
चाहिँ हामी तनहुँ रिसिङबाट आएको नेवार समुदायहरूले निकाल्न लागेको जात्रा हो, रोपाइँलाई रोपाइँ जात्रा भनेर भनिन्छ है। अब यो चाहिँ यहाँ चाहिँ हामीले यो पहिलो साल निकालेको, हामीले रिसिङबाट आएको हामी नेवारहरूले कृष्ण जात्रा गाई जात्रा निकालेको त 15-20 वर्ष भइसक्यो है। तर यो रोपाइँ जात्रा चाहिँ यहाँ चाहिँ पहिलोपटक निकालेको।
यसो महत्त्वको बारेमा भन्नु न।
यो जाँचमा कहिलेदेखि निकालेको भन्ने कुरा त अब यो परापूर्वको हाम्रो बाजे बराजुको पालादेखि निकाल्न सुरु निकालिरहेको नाच हो। कहिले भन्ने एक्ज्याक्ट मलाई पनि थाहा भएन।
अब पालो भोइस अफ the day को। आजको भोइस अफ the डेमा हामीले चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत कमलसंग कुँवरसँग वन्यजन्तु संरक्षणको विषयमा कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी आजको भोइस अफ the डेमा।
भोइस अफ the day को साथमा A to Z mobile house KL mall, original मोबाइलको एक मात्र विकल्प।
नेपालमा पाइने 200वटा स्तनधारीमध्ये 68वटा चाहिँ यहाँ पाइन्छ हैन। त्यस्तै गरेर तपाईँको चरामा चाहिँ नेपालमा पाइने 872वटा चरामध्ये 526वटा चरा चाहिँ यहाँ पाइन्छ हैन। त्यस्तै गरेर चाहिँ अन्त चाहिँ तपाईँको गोहीको सङ्ख्या एकदम न्यून छ, गोहीको सङ्ख्या चाहिँ सबभन्दा बढी यहाँ छ। त्यस्तै गरेर चाहिँ बाघको सङ्ख्या सबभन्दा बढी यहाँ छ हैन, गैँडाको सङ्ख्या सबैभन्दा बढी छ हैन। त्यस्तै गरेर अरू जनावरहरू जति पनि छन् तपाईँको भालुको सङ्ख्या पनि त्यत्तिकै छ तपाईँको हैन। अरू अरू चाहिँ तपाईँको मृग प्रजातिका लगायत तपाईँको अरू अरू अहिलेको चाहिँ तपाईँको नेपालमा चाहिँ 534वटा, त्योमध्ये चाहिँ चितवनमा चाहिँ 503वटा छ।
गैँडाको अहिलेको एकदिन सङ्ख्या कति हो?
त्यसबाट चाहिँ तुलनात्मक रूपले अरू ठाउँको भन्दा तपाईँको चाहिँ विशेष गरी चाहिँ तपाईँको तराई र भित्री मधेसमा पाइने जुन प्रजातिहरू छन् त्यो चाहिँ अत्यधिक मात्रामा चाहिँ चितवनमा रहेको छ।
वन्यजन्तु चोरी सिकारी नियन्त्रण अझै हुन नसके हो।
वन्यजन्तुको चोरी शिकार नियन्त्रण खास गरेर विशेष गरी गैँडाको चोरी शिकारमा केही कमी आएको छ होइन, र बाघको चोरी शिकारमा नि कम छ। र अरू जुन खास गरिकन चितवन राष्ट्रिय निकुञ्जमा यो काठको चाहिँ चोरी शिकार हुने कुराहरू, काठ तस्करी हुने कुराहरू केही रहेको छ। त्यसरी माछाको चाहिँ जुन शिकार हुने कुराहरू छ होइन। र विशेष गरी भित्र चाहिँ वन राष्ट्रिय निकुञ्जभित्र भएका चाहिँ अन्य वन पैदावार जस्तो तामा टुसाहरू केही मात्रामा, त्यसै ढुङ्गा गिटी बालुवाहरू केही अन्य चाहिँ जुन वन पैदावारहरू छन् त्यसको चोरी निकासीमा चाहिँ केही सङ्ख्या केही मात्रामा छ। तर पनि के छ भने तुलनात्मक रूपले चाहिँ त्यो चाहिँ क्रमिक रूपमा चाहिँ कम हुँदै गइरहेको छ।
जस्तै यो वन्यजन्तु चोरी सिकारी तथा निकुञ्जभित्रबाट काठ दाउरा चोरी सिकारीको क्रम बढिरहेको अवस्था छ होइन, तर चोर्नेलाई पक्राउ गर्ने तर सजाय दिने मात्रै गरिराख्नु भएको छ कि तपाईँले जनता माझलाई पनि उनीहरूलाई चाहिँ सूचित गराउनु भएको छ?
ए तपाईँ खास गरेर के छ भने यो काठको चाहिँ चोरी सिकारी निकासी कटानी फडानी पनि चाहिँ क्रमिक रूपमा चाहिँ घट्दै गएको छ, तर केही मात्रामा चाहिँ अझै पनि छ। तर पनि हामीले के छ भन्दाखेरि चाहिँ हुन नदिने कुराहरूको लागि चाहिँ हामीले चाहिँ विशेष गरी गस्ती पेट्रोलिङहरू बढाउने, बाहिर पनि चाहिँ तपाईँको चाहिँ गस्ती पेट्रोलिङहरू बढाइरहेका छौँ, ताकि चाहिँ तपाईँको त्यो मान्छेहरू चाहिँ काठ कटानी गर्ने, फडानी गर्ने, चोरी निकासी गर्ने कुराहरू चाहिँ हुन नसकोस् भन्ने कुराहरू। र सँगसँगै के छ भने अब यसलाई चाहिँ मध्यवर्ती क्षेत्र कार्यक्रमको मार्फतबाट उनीहरूले चाहिँ वन विनाशको कुराहरू हुन दिनु हुँदैन, वन फडानी गर्ने कुरा हुनु हुँदैन। र सँगसँगै के छ भने काठ तस्करी हुने एउटा रुख ढल्ने कुरा मात्रै एउटा चाहिँ त्यसले त्यसको असर चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा रुख काटेर उसले जुन तस्करी गर्छ त्यसले के हुँदो रहेछ भने समाजमा चाहिँ अराजकता चाहिँ फैलिन्छ। के भन्दाखेरि त्यो अपराध हो, त्यो अपराध भइसकेपछि उसले चाहिँ तपाईँको काठ तस्करी सजिलै चाहिँ जुन काठ तस्करी गरेर पैसा ल्याउँछ त्यसले गर्दा उसमा त्यसमा चाहिँ समाजमा गएर जाँड रक्सी खाने होइन, उच्छृङ्खलता देखाउने, अराजकता देखाउने, त्यसो हुनाले समाजलाई चाहिँ यसले के छ भने एउटा अराजक विसङ्गतितिर लैजान्छ। त्यसो हुनाले काठ एउटा चाहिँ एउटा रुख काट्यो भन्ने कुरा हुनसक्ला, तर पनि के छ भने त्यसले जुन समाजमा एउटा चाहिँ विसङ्गति विकृतिहरू ल्याएको हुन्छ होइन, तपाईँको जाँड रक्सी खाने, तपाईँको कुटाकुट गर्ने होइन, राति राति तपाईँको गर्ने, त्यो आज काठ काट्ने भोलि चाहिँ तपाईँको चाहिँ लुट्न जाला, भोलि चाहिँ तपाईँको चाहिँ होइन तपाईँको चन्दा असुली गर्नेतिर कुरातिर, अरू भोलि चाहिँ गैँडा मार्नेतिर जाला। त्यस के छ भने त्यो जुन अपराध हो त्यो अपराधलाई चाहिँ पनि के छ भन्दाखेरि चाहिँ कुनै पनि सानोतिनो अपराध होस्, त्यो सानो अपराधलाई पनि नियन्त्रण गर्न जरुरी छ। त्यसको हुनाले के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अहिले चाहिँ भित्र पनि पेट्रोलिङ गर्ने र बाहिर चाहिँ जुन गाउँ बस्तीहरूमा पनि पेट्रोलिङ गर्ने र चाहिँ त्यो अपराधहरू हुन नदिने कुराहरूलाई चाहिँ हामीले चाहिँ अहिले जोड दिइरहेका छौँ।
Voice of the day.
Voice of the day पछि बाँकी खबर।
पूर्वी चितवनको पिठुवामा नवजात शिशुको शव व्यापारिक अवस्थामा फेला परेको छ। आजै जन्मिएको नवजात बालिकाको शव पिठुवा 7 को स्थानीय माधवपुरमा रहेको सार्वजनिक कुलोमा साँझ शव फेला परेको हो। शव देखे लगत्तै स्थानीयले इलाका प्रहरी कार्यालय रत्नगरमा खबर गरेका थिए। घटनामा पुग्नुभएका इलाका प्रहरी कार्यालय रत्नगरका प्रहरी नायक निरीक्षक हरेन्द्र मिश्रले समय पुगेर जन्मिए पनि बच्चाको मुख च्यातिएको अवस्थामा फेला परेको बताउनु भएको छ। शवको थप अनुसन्धानका लागि भरतपुर पठाइएको र घटनाको विषयमा अनुसन्धान भइरहेको मिश्रले बताउनु भएको छ। नेपालमा बनेका सुन चाँदीका गरगहनाहरूको अन्तर्राष्ट्रिय बजार राम्रो भए पनि निर्यात गर्न नसक्दा यसबाट फाइदा लिन नसकिएको सुन चाँदी व्यवसायीहरूले बताएका छन्। नेपाली गरगहना परम्परागत रूपमा हातैले बनाउने हुँदा बाहिरी मुलुकमा कुनै पनि गरगहना डिजाइन नमिल्ने भएकाले यसको आकर्षण धेरै रहेको छ। यस्ता गरगहना अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सके प्रतिस्पर्धा नगरिकनै राम्रो बजार पाउन सक्ने सम्भावना भए पनि निर्यात गर्न नसकिएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तर निर्यात सम्बन्धी प्रष्ट नीति नहुँदा नेपाली व्यवसायीहरूले फाइदा लिन सक्ने अवस्था नरहेको उहाँको भनाइ थियो। नेपालमा बन्ने गरगहनालाई युवा पुस्ताले मन पराउने डिजाइनमा ढाल्न सकियो भने बजारमा खाँचो नहुने शाक्यको भनाइ छ। नेपाली सुनका गरगहनाहरू अहिले अवैध रूपमा निर्यात हुने गरेको छ। नेपाल आउने पर्यटकहरूले किनेर लैजाने भएकाले वर्षौनी धेरै परिणामको सुनका गरगहनाहरू बाहिरिने भए पनि नियमित निर्यात नहुने गरेको हो। चाँदीका कलात्मक वस्तु तथा अरू गरगहनाहरू पनि बाहिरी मुलुकमा जाने गरेका छन्। अहिले देशभर 10% भन्दा कम मात्रै नेपाली परम्परागत गरगहनाको कारोबार हुन्छ। सहरी क्षेत्रमा भने यो दर 2% जति मात्रै छ। सुनको भाउ यो हप्ता तोलामा 2400 रुपैयाँ घटेको छ। आइतबार 56,000 रुपैयाँ रहेको सुन बिस्तारै उकालो लाग्दै आज शुक्रबार 58,400 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। डलरको विनिमय दर बढेकाले नेपालमा सुनको भाउ बढेको हो। यस्तै चाँदीको भाउ पनि यो हप्ता 135 रुपैयाँले बढेको छ। चाँदीको भाउ आइतबार 865 रुपैयाँ रहेकोमा बढ्दै गएर 1000 रुपैयाँ पुगेको हो। यो खबरसँगै हामी बेसो खबरको अन्तमा छौँ। अन्तमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। फोटो सहितको मतदाता नामावलीमा नाम दर्ता गराउनका लागि निर्वाचन आयोगले थपेको एक साताको समय आज सकियो। चितवनमा 5673 जनाको नाम दर्ता। चितवनको बजारमा खाद्य वस्तुको मूल्य वृद्धि र व्यापक मिसावट हुने गरेको उपभोक्ताहरूको गुनासो। मिसावट र कालोबजारी गरेको पाइएमा कडा कारबाही गर्ने प्रशासनको प्रतिबद्धता। भूकम्प प्रतिरोधात्मक घर बनाउन सबै क्षेत्रमा जनचेतना जगाउनु पर्ने आवश्यकता। अब बनाउने घरहरू भूकम्प प्रतिरोधात्मक हुनुपर्नेमा सरकारवालाको जोड। र पूर्वी चितवनका संस्थागत तथा सामुदायिक विद्यालयहरूबीच आज हाजिर जवाब प्रतियोगिता सम्पन्न। प्रतियोगितामा पञ्चकन्या विद्या मन्दिर टाँडी प्रथम। हवस् त अहिलेका लागि बेसो खबर सकियो। यदि तपाईँको गाउँ टोल छिमेकमा कुनै घटना दुर्घटना भएको छ वा कुनै सार्वजनिक महत्त्वको कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोस्। हामीलाई खबर गर्ने ठेगाना हो बेसो टेलिभिजन, भरतपुर 2, क्षेत्रपुर, चितवन। फोन 056 522 349, फ्याक्स 056 532 135 अथवा हाम्रो इमेल ठेगाना news@besotv.com.np मा पनि इमेल गर्नुहोला। नेपालकै पहिलो स्थानीय टेलिभिजन अनि चितवनकै सर्वाधिक लोकप्रिय टेलिभिजन बेसो टेलिभिजन हेर्दै गर्नुहोला। सामुदायिक विकासमा हाम्रो अभियान जारी छ। नमस्कार।
बेसो खबरको साथमा।
Muskan slim tea. A to Z mobile house, KL mall, original मोबाइलको एक मात्रै विकल्प।
केएसयुपीभीसीका चौकस सहितका झ्याल ढोका र पार्टिसन घर, अफिस र भवनमा प्रयोग गरी वर्षौसम्म ढुक्क हुनुहोस्।
भरपर्दो झ्याल, ढोका, आर्क र भेन्टिलेसनका लागि एकपटक रत्ननगर 3 शान्तिचोकमा रहेको विकल्प कंक्रिट उद्योगलाई सम्झनुहोस्।
Kaya Beauty Salon and Academy, meet point of Sahid Chowk and Pulchowk.
विदेशबाट पठाएको पैसा उत्तिखेरै सुरक्षित रूपमा नेपाल ल्याइ पुर्याउँदै सम्पन्न पार्दैछ जिन्दगी हाम्रो हिमाल रेमिटले।
Study in Japan.
Chitwan's number 1 old and famous institute, New Image Institute.
Nepo furniture, स्तरीय फर्निचरको पहिलो उत्पादन Nepo, ISO certified company.
Elegant Kids Montessori.
म त एउटा आमा हुँ, तर एलिगेन्ट किड्स मोन्टेसरीले मेरो बच्चालाई धेरै आमाहरूको माया दिएको छ।